नमस्कार, आज म घोराही 6 चैनपुरमा अवस्थित ओली बन्धु भैँसी फार्म तथा गाई फार्ममा आएको छु। यसका सञ्चालक नगेन्द्र बहादुर ओलीसँग म भैँसी पालन सम्बन्धी केही कुराकानी गर्नेछु र उहाँको भैँसी गोठ पनि देखाउनेछु है त।
चौडे घोराइ 6
ओली बन्धु भैँसी फार्म गर्नुभएको छ,
भैँसी।
कति पाल्नु भएको छ हजुरले?
होइन, धेरै चारवटा मात्रै।
चारवटा। यो चारवटा भैँसीको लागि चाहिँ यो घाँस काट्नुभयो, के जातको घाँस हो यो?
यो नेपियर।
नेपियर,
नेपियर र यसमा मकैको मल मिसिएको।
मकैको नल मिश्रिएछ। चारवटा भैँसी व्यावसायिक रूपमा चाहिँ पाल्नुभयो यो?
गर्नाले व्यावसायिक रूपमै त्यति ठुलो व्यावसायिक होइन, आफ्नो घर परिवार।
छैन। कतिवटा भैँसीले दुध दिन्छन् अचेल?
अहिले छैन
कतिवटा?
कार्तिकमा ब्याउने हुन् सबै।
सबै ब्याउने छन्?
कार्तिकमा ब्याउने, कार्तिकदेखि यो चाहिँ भैँसी ब्याउने।
ए, त्यसपछि दुध उत्पादन हुन्छ। अचेल ब्याउने छन्, खाली छ?
खाली छ
ए, बाख्रा पनि पाल्नु भएको रहेछ नि त।
छन् दुई चारवटा,
कतिवटा छ नि?
2, 3, 5वटा।
हो, ल, यिनीहरूको बिमा गरिदिनु भएको छ बाख्राको?
बाख्राको बिमा छैन, भैँसीको चाहिँ छ।
भैँसीको चाहिँ गर्नुभएको छैन।
हजुर,
बिमा वार्षिक शुल्क कति तिर्नुपर्छ दाइ?
75% सरकारको, 25% कृषकको।
कृषकको नि। ल, भैँसी पालनबाट सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ,
ठिक छ होइन त?
एकदमै ठिक छ।
ए,
घरका काम गर्न जान सकिन्न, आफ्नै काम गर्ने, बस्ने, खाने, आनन्द।
आनन्द होइन त? ल, राम्रो रहेछ नि भैँसीहरू चाहिँ। यी भैँसीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? घरमै पालेर पाडा हुर्काउनु भयो कि किनेर ल्याउनु भयो?
होइन होइन, यो कोही बहादुरगञ्जका छन्, कोही चाहिँ दाङका छन्, तर मुर्रा जातका छन् मसँग।
मुर्रा आउने नि?
सबै मुर्रा हुन्,
त्यो पारीको खतरा खालको भैँसी रहेछ नि, ठुलो है, मुर्रा है।
सबै मुर्रा जातका छन्।
यो इन्डियन
होइन, छैन, इन्डियनहरू छैनन्।
देउखुरीबाट आएको हो।
देउखुरीबाट पनि भन्दा
बहादुरगञ्ज भने कता हो?
इन्डियाको नजिकै, इन्डिया भनौँ, इन्डिया अब कृष्णनगर साइडतिर
ए, इन्डिया, इन्डिया नै बहादुरगञ्ज। ल, ठिक छ। तपाईँको भैँसी पालन हेरेँ, खुसी लाग्यो, राम्रो रहेछ। भैँसीहरू ब्याउने रहेछन्। अब सबै ब्यायो भने त दुध चाहिँ आउँछ होला नि, कति लिटर जति आउँछ
सबै ब्याउनु छन्, सब आउँछ आउँछ। त्यही हो, लिटर त्यति भाउ पर्दैन, तर महिनाको 40-45 हजार रुपियाँ चाहिँ हुन्छ, कमाइन्छ।
कमाइन्छ? अनि दुध बेच्नलाई त समस्या छैन होला नि?
छैन छैन, डेरी यहीँ आउँछ, नजिकै घरै आउँछ डेरी।
मार्केट घरै आउँछन् होइन? बेच्नलाई गाह्रो छैन,
छैन बेच्नलाई, उत्पादन गर्न गाह्रो छ।
उत्पादन गर्न गाह्रो छ। ल, व्यवसाय गर्नलाई फस्टाउनलाई कृषि विकास कार्यालयबाट केही अनुदानहरू, केही सहायता पाउने गर्नुभएको छ कि आफ्नै ढङ्गले?
दुई पटक त पाएँ, तर अहिले चाहिँ पाएको छैन। अब घाँसको बिउ पनि दिन छोड्यो। सुरुमा यो टहरो हाल्दाखेरि चाहिँ 2 लाख रुपियाँ दिएको हो, अनुदान पाएको।
ए, अनुदान पाउनु भएको थियो?
तर अनुदानमा नि अब त्यस्तो अनुदान लिन पनि नपरोस्, म जाँदा पनि जान्न, जान्न, अबदेखि म जान्न।
जान्नुहुन्न नि। अब के किन त्यसरी वितृष्णा जागो त्यो अनुदानप्रति?
होइन, किन हो भने अब गरिबले अनुदान खानै सक्दैन। पहिला संरचना बनाऊ अनि भैँसी किन भन्छ, अनि त्योमा बिल पेस गर, कर्मचारीले उतै खाइदिन्छ, के गर्छ त्यो दियो भने मात्रै गाह्रो छ, ऊ नखाने, आफ्नै पौरख बजाएर खाने, सरकारी अनुदान नखाने।
गाह्रो छ होइन? गाह्रो छ। ल,
कि त सरकारले फुल्ली हेर्नु पर्यो।
कृषक नगेन्द्र बहादुर ओलीका अनुसार सरकारी अनुदान लिन निकै कठिन रहेको छ। उहाँका अनुसार किसानले सम्पूर्ण लगानी गरे पश्चात त्यसको बिल भरपाई कृषि विकास कार्यालयमा पेश गर्नुपर्ने र सो बिल भरपाई पेश गरे पश्चात पनि सरकारी कर्मचारीहरूलाई खुसी नबनाई अनुदान नपाइने हुनाले अबदेखि उहाँले अनुदानका लागि पहल नगर्ने बताउनु भएको छ। हुन पनि हो, यदि गरिब किसानहरूसँग पैसा हुन्थ्यो भने उनीहरू अनुदानका लागि माग गर्न किन जान्थे र? तसर्थ सरकारले पनि त्यस्ता गरिब र विपन्न कृषकहरूका लागि पहिला लगानी गरेर काम गरेर बिल भरपाई पेश गर्न लाउनुभन्दा पहिला नै अनुदान दिएर त्यस्ता किसानहरूलाई चाहिँ सहुलियत प्रदान गरे कृषि क्षेत्रमा चाहिँ युवाहरूको चाहिँ आकर्षण बढ्ने थियो, कृषकमा चाहिँ आकर्षण बढ्ने थियो र युवाहरूलाई चाहिँ देशमा केही गरौँ भन्ने खालको भावना जाग्ने थियो भन्ने सबैलाई लाग्न सक्छ। मलाई पनि त्यही लागेको छ। पहुँचका आधारमा हुने खाने वर्गहरू नक्कली किसान बनी अनुदान लिने प्रथा रहेसम्म सक्कली किसानहरू मारमा नै पर्नेछन्। तसर्थ सरकारले यसतर्फ ध्यान दिन जरुरी छ।